शुक्रबार बुटवलमा आयोजित विरोध सभामा मुख्य राजनीतिक दलका वरिष्ठ नेताहरूले जनताको भावना अनुसार नै आफूहरू सडकमा आएको भन्दै उनीहरूले अन्तिम समयसम्म साथ र समर्थनका लागि पनि अपील गरेका हुन्। विरोध सभामा नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले संशोधनको प्रस्ताव फिर्ता नभएसम्म आन्दोलन जारी रहने बताउनुभयो। उहाँले सडक र सदनबाट एकैपटक आन्दोलन गरी आन्दोलनलाई निष्कर्षमा पुर्याइने प्रतिबद्धता व्यक्त गर्नुभयो।
सुनसरीका केही नेताहरूलाई खुसी बनाउन, मधेसी मोर्चा भन्ने संगठनका केही ती ठाउँहरूमा बस्ने नेताहरूलाई खुसी बनाउनको निम्ति समस्या हुँदै नभएको हाम्रो यो 5 नम्बर क्षेत्रलाई टुक्र्याउने र तराईलाई मधेस नाममा र पहाडलाई अलग गर्ने एउटा षड्यन्त्रपूर्ण खेल सुरु भयो, जसको विरुद्धमा आज हामी यहाँ भेला भएका छौँ र 5 नम्बर क्षेत्रका सबै ठाउँमा, सबै जिल्लाहरूमा जनता आन्दोलित भएका छन्।
कार्यक्रममा नेकपा एमालेका उपमहासचिवद्वय विष्णु पौडेल र घनश्याम भूषालले पनि जनविरोध संशोधन प्रस्ताव जनता र संसदबाट अस्वीकृत हुने बताउनुभयो। कार्यक्रममा माओवादी केन्द्रका नेता टोपबहादुर रायमाझीले जनताको भावना र चाहना भन्दा ठूलो पार्टी नभएको बताउँदै 5 नम्बर प्रदेशलाई टुक्र्याउने प्रयास पूर्ण रूपमा असफल हुने दावी गर्नुभयो। त्यस्तै नेपाली कंग्रेसका नेता चन्द्र भण्डारीले विगतमा बनाइएको प्रदेश सबै हिसाबले मिलेकोले अनावश्यक रूपमा जनतामा अशान्ति फैलाउने काम गर्न नहुने बताउनुभयो। एमालेका नेता लीला गिरीको अध्यक्षता, नेपाली कंग्रेस रूपन्देहीका सचिव रामकृष्ण खाँडको स्वागत, माओवादी केन्द्रका नेता चन्द्रबहादुर खड्काको सञ्चालन भएको कार्यक्रममा एमाले सचिव गोकर्ण विष्ट, माओवादी नेता रामचन्द्र भट्टराई, कंग्रेस रोल्पाको सांसद अमर पुन लगायतले बोल्नु भएको थियो। साविक 5 नम्बर प्रदेशका अगुवा कार्यकर्ताहरूको सहभागिता रहेको कार्यक्रममा सबै राजनैतिक दलहरूको सहभागिता र ऐक्यबद्धता कायम रहेको सन्देश प्रवाह गरिएको थियो।